समादरणीय सज्जन वृन्द, आज हामी बालव्रत अथवा बाला चतुर्दशीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, बालाचतुर्दशी भन्ने बित्तिकै हामीहरू मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथिमा सतबीज छर्ने दिन भनेर बुझ्छौँ। सज्जन, यस दिन हामी ब्रह्ममुहूर्तमै स्नान ध्यानादि गरेर धाममा, तीर्थमा, मन्दिरमा गएर ती खाली ठाउँमा, भूमिमा हामीहरू सतबीज छर्ने गर्दछौँ। विशेष विशेष बिउहरू छर्ने गर्दछौँ, जस्तै धानको बिउ, मकैको बिउ, जौको बिउ, गेडागुडी आदि हामी छर्ने गर्दछौँ सज्जन, जबकि त्यो उम्रियोस् र बढोस् भनेर। पौराणिक कथा अनुसार सज्जन, एकजना वृद्ध माताको छोराको अकालमै मृत्यु भयो। मृत्यु भइसकेपछि साह्रै चिन्तित हुनुभयो ती माता, आहा, मेरो छोराको अब अपगति त भएको छैन, छोरा जीवात्मा यतै उतै भड्किरहेको त छैन, ती छोराको मोक्ष प्राप्त त पक्कै पनि भएको छैन भनेर उनी बारम्बार शिव पार्वती भगवानलाई बारम्बार पूजन यजन गरिरहनुभयो। एक दिन भगवान शिव प्रसन्न हुनुभयो र सपनामा आग्रह गर्नुभयो, हे देवी, मेरो आराधना धेरै गर्यौ, अब तिमीले मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथिका दिन बालव्रत गर्नु अनि त्यस दिन मन्दिरमा, धाममा, कतै पवित्र ठाउँमा गएर सतबीज छर्नु, बिउ आदि लगाउनु, जो जसरी त्यो उम्रिन्छ त्यसै गरी तिम्रो बालक, तिम्रो छोराको पनि मोक्ष प्राप्त हुन्छ भनेर भगवानले आज्ञा गर्नुभयो। सज्जन, भगवान शिवको त्यसरी कृपा प्राप्त गरिसकेपछि ती माता प्रसन्न हुनुभयो अनि कहिले मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथि आउँछ भनेर पर्खिरहनुभयो। समय बित्दै गएपछि त्यो दिन आयो पनि अनि उहाँले बिहान सबेरै ब्रह्ममुहूर्तमा उठेर स्नान ध्यानादि गरेर धाममा गएर, मन्दिरमा गएर सतबीज छर्न थाल्नुभयो। सतबीज छर्दै गर्दा उहाँले भगवानको नाम जपिरहनुभयो। ओम श्री कालभैरवाय नमो नमः, ओम नमः शिवाय, ओम श्री पितृभ्यो नमो नमः। यसरी उहाँले परिक्रमा गर्दै सतबीज छरिरहनुभयो। हामी पनि कतै धाममा, कतै मन्दिरमा, कतै तीर्थमा गएर हामी सतबीज छर्दैछौँ भने यसरी नै उच्चारण गर्छौँ नि सज्जन। शिवजीको उपासना गर्छौँ, ओम नमः शिवाय भन्छौँ, ओम पितृभ्यो नमः भन्छौँ, कालभैरवाय नमः भन्छौँ। यसरी सतबीज हामीले छर्यौँ भने सज्जन, पक्कै पनि ती पितृहरूको जो अपगति हुनुभएको छ, जसको वैकुण्ठलोक प्राप्त भएको छैन, जसको शिवलोक प्राप्त भएको छैन भने पनि सुख सायुज्य प्राप्त हुनेछ, मोक्ष प्राप्त हुनेछ सज्जन। त्यही भएर हाम्रो सनातनमा यो परम्परा रहेको छ, हाम्रा पितृहरूको कतै अपगति त भएको छैन, पितृहरूको कतै यतै उतै त भौतारिरहनु भएको छैन, उहाँहरूको मोक्षको कामना गर्दै हामी सतबीज छर्ने गर्दछौँ सज्जन। पद्मपुराणमा एउटा प्रसङ्ग आउँछ सज्जन, मार्गशीर्षे कृष्ण पक्षे तस् चतुर्दश्यं महाफले बालव्रतं नरः कुर्यात् शिव पूजां समाहितः। हेर्नुहोस्, मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथिका दिन तपाईले शिव पूजा गर्नुभयो, रुद्राभिषेक गर्नुभयो, उमा महेश्वर भगवानको षोडशोपचारले पूजा अर्चना आदि गर्नुभयो भने, सतबीज आदि छर्नुभयो भने पक्कै पनि तपाईलाई महाफल प्राप्त हुनेछ, तपाईको मनोकामना पूर्ण हुनेछ सज्जन, पितृहरूको पनि मोक्ष प्राप्त हुनेछ। यस्तै गरेर शिव पुराणमा भनिएको छ, शिवस्य तु प्रसादेन नश्यन्ति विघ्नकिल्बिषं बालव्रते कृते नृणां पितृदेवा प्रसीदति। हेर्नुहोस्, यस दिन हामीले सतबीज छर्यौँ अनि शिव भगवानको पूजा अर्चना आदि गर्यौँ अनि व्रत गर्यौँ भने नि सज्जन, पितृहरू पनि प्रसन्न हुनुहुने रहेछ। विशेष गरेर हामीलाई पितृको आवश्यकता, पितृको आशीर्वादको आवश्यकता पनि पर्छ सज्जन, जीवनमा अगाडि बढ्नका लागि। यदि पितृ रुष्ट हुनुभयो भने तपाईका आगामी जन्मिने सन्तानहरू पितृ कुण्डलीमा पितृदोष भएर जन्मिन पनि सक्छन्। पितृहरूको आशीर्वाद बिना केही पनि सम्भव छैन सज्जन। पितृहरूको आशीर्वाद प्राप्त गर्नका लागि अनि हामीले यसरी शिव पूजा अर्चना आदि गर्यौँ भने ती पितृहरू प्रसन्न हुनुहुने रहेछ, जसको अपगति भएको छ, जसको मोक्ष प्राप्त भएको छैन भने यसरी चतुर्दशी तिथिका दिन हामीले विशेष गरेर धाममा, तीर्थमा, मन्दिरमा गएर सतबीज छर्दैछौँ भने पितृहरूको मोक्ष हुने रहेछ। शास्त्रले प्रमाण छ सज्जन। यस्तै गरेर स्कन्दपुराणमा पनि आउँछ, सत्त्वबीजैर्हेये भूमौ नश्यन्ति पृथक पृथक तेषां पापानि नश्यन्ति शिवलोकं व्रजन्ति ते। हेर्नुहोस्, हामीले अलग अलग गरेर सतबीज यदि धाममा गएर, शिवको धाममा गएर अलग अलग गर्दै, पृथक पृथक गर्दै हामीले यदि विचरन्ती छर्यौँ भने सबै पापहरूबाट मुक्त हुने रहेछौँ अनि मरणोपरान्त पनि शिवलोक हामीलाई प्राप्त हुने रहेछ सज्जन। यति महत्त्व रहेको छ सतबीज छर्ने। विशेष गरेर यो चतुर्दशी तिथि शिवको उपासना गर्ने दिन भनेर हामीले बुझ्नुपर्छ। शिव पार्वतीको उपासना यदि गर्यौँ भने पितृहरूको मोक्ष हुने रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो। यिनै जानकारीका साथमा अब म मेरो वाणीलाई विश्राम गर्दैछु। ओम जय श्री राधे, ओम नमः शिवाय।